मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो हो मन। Thank you. Voice of नेपालमा जानु चाहिँ मलाई मेनली इन्सपायर गरेको चाहिँ एक्चुअली मेरो 10 वर्षको छोरीले गर्दा हो। यो भोइस अफ नेपालको एडहरू आउँदा होइन, मैले दिप सरलाई देखेँ अनि उहाँ चाहिँ मेरो म चाहिँ उहाँको डाई हार्ट फ्यान होइन, एकदम पहिल्यैबाट, is a legend also होइन, I respect him a lot.
Nice. Of course, of course, of course. Oh my God, that voice though.
अनि हो, अनि उहाँ चाहिँ वान अफ the coaches त्यहाँ होइन भोइस अफ नेपालमा भन्दाखेरि चाहिँ मलाई इन्ट्रेस्ट जाग्यो हेर्न। अनि त्यो हेर्नकै लागि मैले घरमा डिस टिभी पनि जोडेँ होइन।
Oh my.
कुनै चेयर होइन टर्न नहुँदाखेरि अलिक मनमा डर डर पनि लाग्यो ला, हुँदैन कि क्या हो भनेर होइन। Rhythm, I love you so much. अनि तिमी एकदम धेरै खुसी भएको देख्दा तिम्रो मम्मी तिम्रो आमा चाहिँ झनै धेरै खुसी छु। सो स्टे ह्याप्पी डियर होइन, म तिमीलाई भेट्नु छिटैभन्दा छिटै नै आउँछु।
Brought to you by
Live on the evening show at 6.
Welcome, welcome, welcome. Good evening, namaste everyone. Himal Television HD को सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम Live On the Evening Show at 6 मा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज आइतबार हप्ताको पहिलो दिन म यहाँहरूको होस्ट निष्मा र आज मसँग हुनुहुन्छ भोइस अफ नेपालबाट भर्खरै बाहिर भएको कन्टेस्टेन्ट रजनीजी हुनुहुन्छ हामीसँग, Rajni Rhythm Rai. Very interesting name though. Welcome to the show.
Thank you, thank you so much.
So खासमा चाहिँ एकदमै स्मुथ welcome भइसकेको थियो and then I realized the vote out भइसकेको छ अनि
एकदम
त्यही पनि कङ्ग्रेचुलेसन्स, टप 12मा पुग्नुभयो।
thank you so much.
Very very big thing, कत्रो ठुलो competition थियो होइन?
Oh, it's a big thing for me actually.
हजुर, सो के छ हालखबर?
ठिकठाक छ, अलिकति व्यस्त छु भनौँ होइन, यस्तै अन्तर्वार्ताको चाहिँ क्रम जारी भइरहेको छ अहिले पनि, त्यही हो, अन्तर्वार्ता नै दिएर आइरहेको छु।
हजुर, भेरी नाइस।
एकदम थकित छु physically, but mentally I'm okay.
अब मेन्टली भइसकेपछि अगाडि बढ्न पनि सजिलै भयो।
हजुर, हो exactly.
So how is it going then? किनभने भर्खर भर्खर आउट हुनुभएको छ होइन, सो सबैजनालाई यहाँको भावनाहरू बुझ्न मन छ होला भनेपछि धेरै अन्तर्वार्ताको यहाँनिर यहाँलाई प्रपोजल आइरहेको छ।
पक्कै पनि। अब कस्तो भइरहेछ भने अहिले चाहिँ धेरैले मेसेन्जरहरूबाट, फेसबुकबाट होइन, अब थ्रु कल्स अब धेरैले चाहिँ अब सान्त्वना दिइराख्नु भएको छ। तर अब मलाई लाग्छ I'm happy with the result होइन, whatever happens happens for a good reason भन्ने लाग्छ मलाई।
For good. हजुर हजुर,
त्यसै कारण चाहिँ मलाई सान्त्वना दिनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, please don't be sad for me because I am happy with what the result came out.
beautiful, beautiful, beautifully said. So अब चाहिँ हामी यहाँको आज अभियसली अब भोइसकै जर्नीको बारेमा कुरा गर्छौँ होइन।
हजुर, स्योर।
सबैभन्दा पहिला चाहिँ जुन हामी ब्लाइन्ड अडिसन थियो, यहाँले ब्लाइन्ड अडिसनमा तिनवटा चेयर घुमेको थियो यहाँको लागि, which is very nice.
हजुर, तिनवटा बज गर्नुभएको थियो, आस्थाजी अनि दिप सर अनि प्रमोद सरले।
I think it's Rajuji, Deep sir and Pramod sir.
A yes, sorry sorry, so sorry, यस्तो माइन्डमा आस्था आस्था आइरहेछ कि अनि त्यही भएर।
Aastha ma'am didn't actually turn. हजुर हजुर, not a problem, not a problem.
okay,
It was almost the same होइन, उहाँले भन्नु पनि भयो तपाईँ मैले नघुमे पनि मेरो मनमा हुनुहुन्छ भनेर।
हजुर हो।
सो मलाई ब्लाइन्ड अडिसनसम्म जाने निर्णय कसरी गर्नुभयो र त्यो ब्लाइन्ड अडिसनमा कस्तो महसुस भयो भनिदिनुहोस् न अलिकति।
एक्चुली चाहिँ यो भोइस अफ नेपालमा जानु चाहिँ मलाई मेनली इन्सपायर गरेको चाहिँ एक्चुली मेरो 10 वर्षको छोरीले गर्दा हो होइन। अब उसले भोइस अफ नेपालमा नै जानु भनेर चाहिँ अब पर्टिकुलरली भनेको त होइन, बट कस्तो हुन्छ भने उसले मलाई म गाउँछ भनेर चाहिँ उसलाई थाहा छ। अनि उसले आफ्नो स्कुलमा पनि साथीहरूलाई भन्छ, तिम्रो आमाले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ she is a teacher and she is a singer too भन्दाखेरि कहाँ हुनुहुन्छ नेपालमा होइन, अनि टिभीमा त हामी देख्दिनँ त भनेर उसलाई क्वेसन गर्थ्यो रहेछ उसको साथीहरूले होइन, क्लासमेट्सहरूले। अनि उसले मलाई चाहिँ अनि एभ्री विन्टरमा चाहिँ सी कम्स टु मी होइन, पोखरामा आउँछ। अनि उसले मलाई एक दिन यस्तै क्याजुअली अब बस्दै गर्दाखेरि आमा एउटा कुरा सोधौँ भनेर भन्यो होइन। अँ सोध न भन्दाखेरि तपाईँले कति धेरै गीत गाउनुहुन्छ होइन, अनि तपाईँ त टिभीमा कहिले पनि आउनुहुन्न त भनेर उसले एब्रप्टली यो क्वेसन गर्यो होइन। अनि मलाई पनि स्ट्राइक भयो, हो त नि है साँच्चै अब पोखरामा आएको चाहिँ अब लगभग 10-12 वर्ष भइसक्यो। अनि मेरो धेरै गीतहरू रेकर्ड भएको छ related to tourism, related to some villages होइन। पोखरा भ्यालीको वरिपरिको जति पनि भिलेजेस छ, मुस्ताङदेखि लिएर अब म्याग्दी होइन, अनि यो के भन्छ तनहुँ अनि कास्कीभरिको गाउँहरूको प्रायः सबै लगभग मैले गीत गाएको छु। अब त्यहाँ चाहिँ मेरो आवाज मात्रै पुगेको छ होइन, but people don't know me as a person होइन।
हेर्दाखेरि कस्तो हुनुहुन्छ यो गायिका भन्दाखेरि हजुर।
कस्तो हुनुहुन्छ होला, कतिजनाले इमेजिन गर्नुहुन्छ यस्तो हुनुहुन्छ होला रजनी राई चाहिँ यस्तो हुनुहुन्छ होला भनेर होइन।
ए हजुर
अनि त्यो उसको क्वेसनले मलाई स्ट्राइक भयो, हो त उसले क्वेसन राख्नु त्यो एकदम उसको जायज क्वेसन हो नि त। अनि त्यो क्वेसन चाहिँ उसको मात्रै नभएर चाहिँ आम दर्शक श्रोताहरू जो हुनुहुन्छ उहाँहरूको पनि पक्कै होला क्या, कस्तो छ रजनी राई अनि टिभीमा किन नआएको होला होइन, भिजुअलमा किन नआएको होला भन्ने उत्सुकता चाहिँ पक्कै पनि अरू दर्शक श्रोता महानुभावकोहरू पनि हुनसक्छ।
हजुर हजुर छ छ छ हजुर,
त्यो क्वेसन चाहिँ इन्डाइरेक्टली मेरो छोरीको मुखबाटै आयो होइन।
मुखबाट निस्क्यो। हजुर
सो अब त्यति बेला मैले I couldn't answer my daughter होइन, के चाहिँ भन्ने होला, होइन म अलिअलि गाउँछु नि त नानी, I'm not that famous होइन, भविष्यमा चाहिँ म तिम्रो लागि भए पनि आउँछु नि त टिभीमा, don't worry भनेर भने होइन।
हजुर
अनि त्यो यो चाहिँ अब 2 वर्ष अगाडिको कुरा भयो होइन।
हजुर हजुर
अनि भोइस अफ नेपाल सिजन 1 आयो। अनि मलाई चाहिँ अब यो हुन त रियालिटी सो मैले प्रायः हेर्ने गर्दिनँ, किनभने अब म टिचिङमा इन्भल्भ छु अनि बेलुका चाहिँ अब नाइट जब पनि मैले गर्छु होइन, गजलमा गीत गाउँछु अनि हेर्ने समय चाहिँ हुँदैन।
हजुर,
तर मलाई अब यो भोइस अफ नेपालको एडहरू आउँदा होइन, मैले दिप सरलाई देखेँ।
टाइम हुँदैन। हजुर,
अनि उहाँ चाहिँ मेरो म चाहिँ उहाँको डाई हार्ट फ्यान होइन, एकदम पहिल्यैबाट, is a legend also होइन, I respect him a lot.
nice. हजुर, of course, of course, of course. Oh my God, that voice though.
अनि हो, अनि उहाँ चाहिँ वान अफ the coaches त्यहाँ होइन भोइस अफ नेपालमा भन्दाखेरि चाहिँ मलाई इन्ट्रेस्ट जाग्यो हेर्न। अनि त्यो हेर्नकै लागि मैले घरमा डिस टिभी पनि जोडेँ होइन।
Oh my, okay, that's nice story.
Okay, अनि हुँदै जाँदाखेरि चाहिँ I saw some of the contestants coming from India होइन, इन्डियाको आसामबाट, सिक्किमबाट, दार्जिलिङबाट आएको देखेँ।
हजुर,
अनि ओ my God, यो त भोइस अफ नेपाल मात्रै होइन रहेछ नि त, यो त इन्टरनेसनल अब आर्टिस्टहरूले पनि होइन, कन्टेस्टेन्टहरूले पनि भाग लिनु पाउने रहेछ भनेर चाहिँ स्ट्राइक भयो मलाई। अनि अब ढिलो भइसकेको थियो होइन, सिजन 1 को लागि ढिलो भयो।
सिजन 1 को लागि त ढिलो भयो। हजुर,
अनि ठिकै छ, अब नेक्स्ट इयर अर्गनाइज गर्यो भने चाहिँ पक्कै I will try भन्ने भयो। अनि त्यो मात्रै नभएर अब कतिजना मेरा शुभचिन्तक श्रोताहरूले पनि हजुरले किन भोइस अफ नेपाल ट्राई नगर्नु भएको होइन, गिभ it a try होइन, you can reach भनेर एकदम एन्करेज गर्नुभयो। अनि त्यो कुरा पनि मैले माइन्डमा राखिरहेको थिएँ। सो यो सिजन 2 को आयो एड होइन, Mobile यस्तो खोज्दै गर्दाखेरि सर्भर अब स्क्रिन स्क्रोल गर्दै गर्दा चाहिँ भोइस अफ नेपालको डिजिटल अडिसन भनेर आयो।
ब्लाइन्ड अडिसनमा चाहिँ अनि you participated.
अनि मैले सो I downloaded it होइन। अनि त्यहाँ के के हुन्छ नि त होइन, त्यहाँ अप्सन्सहरू आउँछ होइन। अनि मैले थिचेँ, अनि त्यहाँ भिडियो होइन, अपलोड यो भिडियो भन्ने आयो। अनि मैले हल्का गीत गाएँ। अनि त्यस पछाडि यसो आफै सुनेँ, ठिक ठिकै लाग्यो, यतिको त मैले गाउँदो रहेछु भन्ने हुन्छ नि अब। त्यसपछि मैले पठाएँ। अनि आफ्टर 1.5 मन्थ होइन कल आयो, रजनीजी हजुर सेलेक्ट हुनुभएको छ डिजिटल अडिसनबाट, ब्लाइन्ड अडिसनको लागि चाहिँ तपाईँ काठमाडौँ आउनुपर्ने भयो अनि हामीसँग सम्पर्क गर्नुहोला भनेर कल आयो होइन।
हजुर हजुर,
त्यसपछि this is how I started my journey to Voice of Nepal season 2।
That's beautiful and that's beautifully put through. म एकदमै इमेजिन पनि गर्न सकिरहेको थिएँ, you so good with speaking as well, एकदमै मजाले भन्नुभयो।
Thank you so much.
So on this very note, हाम्रो सोमा चाहिँ समय भइसकेको छ एउटा सानो साङ्गीतिक विश्रामको। हामीसँग हुनुहुन्छ रजनी रुदम राईजी, उहाँको भोइस अफ नेपालको यात्रा हामी सुन्ने नै छौँ। अहिले भने live on the evening show at 6 मा हामी जाँदैछौँ to a musical break.
Brought to you by
Live on the evening show at 6.
Welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमाल टेलिभिजन एचडीको सन्ध्याकालीन समयको रमाइलो कार्यक्रम live on the evening show at 6 मा। म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ Rajni Rudam Rai. Welcome back.
Thank you once again.
So अब हामीले भर्खर पर्फर्मेन्स पनि हेऱ्यौँ होइन, साङ्गीतिक विश्राममा यहाँकै सुमधुर आवाज सुन्यौँ हामीले।
हजुर,
सो त्यो पर्फर्मेन्स गरिसक्दाखेरि यहाँलाई चाहिँ कतिवटा चेयर टर्न हुन्छ भन्ने आफ्नो एक्सपेक्टेसन हुन्छ नि त एउटा, त्यो चाहिँ कसको थियो अनि कसको थिएन?
To be very frank होइन, त्यति बेला चाहिँ I was bit nervous. अनि कस्तो पनि थियो भने होल डे होइन पर्खिरहेको थियौँ हामी 7 बजीबाट चाहिँ अब त्यहाँ स्टुडियोमा गएर पर्खिँदा पर्खिँदा फाइनल्ली मेरो पालो चाहिँ 8:30 बजी आयो। त्यति बेलासम्म I was very tired. अनि त्यो माथि फेरि चाहिँ अब नर्भसनेस हुन्छ होइन त्यो स्टेजमा गइसकेपछि। अनि I started singing अनि I close my eyes अनि what ever happens अब भगवान्कै हातमा छ भन्ने लाग्यो। तर अब अलिकति एक्सपेक्टेसन चाहिँ थियो, मैले कुनै न कुनै चेयर चाहिँ टर्न गराउँछु होला भन्ने होइन। सो I स्याङ अनि त्यो अन्तरा आउँदासम्म पनि कुनै चेयर होइन टर्न नहुँदाखेरि अलिक मनमा डर डर पनि लाग्यो ला हुँदैन कि क्या हो भनेर होइन। सो फाइनली अब अन्तरा सक्ने बेलामा होइन दिप सर टर्न भइदिनु भयो। त्यहाँबाट चाहिँ अलिकति भित्रबाट अलिकति साहस आयो होइन। अनि त्यसपछि सक्ने बेलामा फेरि प्रमोद सरले पनि टर्न गरिदिनु भयो अनि राजु सरले पनि टर्न गरिदिनु भयो। त्यसपछि चाहिँ अलिकति जानमा जान आयो मेरो।
होइन, आफ्नो एक्सपेक्टेसन चाहिँ कसको थियो भन्नाले कसले चाहिँ टर्न गर्नुहुन्छ जस्तो लागिरहेको थियो यहाँलाई?
प्रमोद सरले होइन अनि दिप सरले गर्नुहुन्छ होला जस्तो लागेको थियो।
So Rajuji just icing on the cake जस्तो भयो होला यहाँलाई भन्नाले, ओ एक्स्ट्रा पनि भयो भने।
हो।
अब मैले त्यो प्रश्न सोध्न त सोध्छु होइन, तर मलाई यसको उत्तर थाहा नै छ।
हजुर
यदि यहाँ चाहिँ अब दिप सरलाई हेर्न भनेरै दिप सरको डाई हार्ट फ्यान होइन, भोइस अफ नेपालसम्म पुग्नुभयो भनिसकेपछि त जुनसुकै चेयर टर्न भए पनि दिप सरलाई नै चुज गर्नुहुन्थ्यो होला यहाँले।
हजुर हो। त्यो चाहिँ अब मेन्टली म चाहिँ त्यो उयो गरिसकेको थिएँ होइन, डिसाइड गरिसकेको थिएँ if he turns his chair होइन, अब जो भए पनि म चाहिँ I will directly go to him भनेर चाहिँ मैले मेन्टली प्रिपेयर थिएँ। किनभने अब उहाँलाई देखेरै मैले सिजन 1 पुरै हेरेँ होइन, डिस टिभी घरमा जोडेँ भनेपछि त नेचुरली म उहाँसँगै जान्छु नि त।
हजुर हजुर,
अब यसको कारण के छ भने he is the senior most अब coaches among all the coaches होइन आउट there. अनि उहाँसँग अब जुन चाहिँ यो म्युजिकल एक्सपिरियन्सहरू छ कम्पेयर्ड टु अदर कोचेस होइन, उहाँहरूभन्दा चाहिँ एकदम धेरै छ अब according to his age also होइन।
I think it's just
त्यसै कारण चाहिँ उहाँबाट चाहिँ जति पनि उहाँको एक्सपिरियन्सहरू छ त्यो सबै मैले ड्रेन गर्न पाउँछु जस्तो लाग्यो क्या, त्यो फिल भयो।
हजुर हजुर,
अनि so I went straight to him.
Nice one. So if not Deep sir, who would you choose? Suppose Deep सरले टर्न गर्नुभएको थिएन भने चाहिँ कोसँग जानुहुन्थ्यो?
म चाहिँ प्रमोद सरकोमै जान्थेँ होला।
I think I know that. I knew that. I knew you'd say that. किनकि मलाई प्रमोद सर भन्नुहुन्छ जस्तो लागिरहेको थियो।
Okay,
Alright, so now let's move ahead होइन, अलिकति अगाडि जाउँ हामी। त्यसपछि हाम्रो ब्याटल राउन्ड सुरु भयो।
हजुर,
आकाङ्क्षा बहिनीसँग यहाँले गर्नुभएको थियो। बहिनी भन्छु because I heard that she is quite young, 18 or something, youngest.
हो, youngest participant In fact होइन।
मैले उहाँको लाइभ पर्फर्मेन्स पनि हेरेको थिएँ अनि I think she is such a tough competitor though.
हजुर, हो, हाम्रो जनर एउटै थियो होइन। अब ऊ यङ भयो होइन, अनि फेरि अब सिङ्गिङ पनि एकदम राम्रो हो नानीको होइन।
हजुर,
म चाहिँ उसलाई नानी नै भन्छु, बहिनी पनि भन्दिनँ because she is too young होइन, the youngest participant indeed होइन, 18 years old होइन।
18, right?
अनि पहिला त म सक पनि भएँ ओह भनेर होइन, किनभने हाम्रो टिममा चाहिँ अब फिमेल पार्टिसिपेन्टमा चाहिँ, फिमेल कन्टेस्टेन्टमा चाहिँ म सिनियर थिएँ होइन। अनि सबभन्दा सिनियर एन्ड सबभन्दा चाहिँ यङ्गेस्ट सँग पर्दाखेरि चाहिँ I was like surprise होइन, तर खुसी पनि लाग्यो।
जुनियर, सबभन्दा यङ्गेस्ट। हजुर हजुर,
यो उहाँले सोचेर सम्झेर नै हाम्रो पेयरिङ गराउनु भएको हुनुपर्छ पक्कै पनि। So I don't have any objection. अब गीत गाउँदाखेरि एज हेरिँदैन होइन, सो ट्यालेन्ट काउन्ट्स होइन।
हेरिँदैन अफकोर्स।
त्यसै कारण चाहिँ उसले पनि त्यो इजिली एक्सेप्ट गर्यो, मैले पनि इजिली एक्सेप्ट गरेँ।
भोइस हजुर
तर हामी बिचमा चाहिँ एउटा दिदी बहिनीको सम्बन्ध थियो। सो we didn't like हामी एकअर्काप्रतिको चाहिँ त्यो कन्टेस्टेन्टको भावना, कम्पिटेटरको भावना थिएन। उसले पनि मलाई सोध्थ्यो, नाना यो गीत परेछ, मैले कसो गर्ने होला, यो आलाप हजुरले गर्नु न, यो आलाप चाहिँ म गर्छु होइन भनेर। This way we like divided our parts होइन।
हजुर,
अनि मैले पनि उसलाई सिकाउँथेँ, नानी यसो गर्नुपर्छ, यसो गर्दाखेरि हामी यसरी प्रेजेन्ट हुनुपर्छ, यो शब्द आउँदा हामी एकअर्कालाई हेर्नुपर्छ, नाच्नुपर्छ है, हामीले एकदम इन्जोय गरेर गर्नुपर्छ।
ए
जो आउट भयो भने पनि चाहिँ हामी let us accept it with whole heart, our whole heart भनेर चाहिँ हामीले यसरी चाहिँ हामी त्यही त्यहाँ ब्याटल रिङमा चाहिँ होइन we presented ourselves that way.
हजुर, Beautiful beautiful. अनि एकदम राम्रो पर्फर्मेन्स पनि थियो and the performance was so good that आकाङ्क्षाजीलाई चाहिँ स्टिल गर्नुभयो राजुजीले है।
हजुर हजुर हजुर। So I was so happy क्या त त्यति बेला चाहिँ।
so त्यो किसिमको कम्पिटिसन चाहिँ त्यो थियो जस
अब हो, अब सरले मलाई लिनुभयो, सेलेक्ट गर्नुभयो होइन, I was happy. तर जब आकाङ्क्षा स्टिल भयो, I was happier क्या त, एकदम झनै खुसी लाग्यो।
ब्युटिफुल।
किनभने अब सानो नानी होइन, लाइक अब आफ्टर फ्यु इयर्स मेरो छोरी पनि त्यत्रै हुन्छ होइन, मलाई छोरी जस्तो पनि लाग्थ्यो होइन, अनि एक प्रकारको माया पनि लाग्थ्यो।
हजुर हजुर हजुर,
फेरि ऊ she belongs to the same place Darjeeling होइन, त्यो हिसाबले पनि, अन्त मेन त उसको गायकीको हिसाबले पनि मलाई ऊ एकदम मन पर्थ्यो क्या, त्यसै कारण I was happy.
भेरी ट्यालेन्टेड। हजुर, ओके।
Of course, that's very beautiful है। सो अब भने फेरि एकपटक Live On the Evening Show at 6मा हामी जाँदैछौँ towards a musical break. You guys don't go anywhere, we'll be right back.
Brought to you by
Live on the Evening Show at 6.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमाल टेलिभिजन एचडीको कार्यक्रम Live On the Evening Show at 6मा। हामी अहिले हिमाल टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेका छौँ र अहिले मसँग हुनुहुन्छ the voice of नेपालबाट भर्खरै भोट आउट हुनुभएको, अनफर्चुनेटली भर्खरै भोट आउट हुनुभएको भएकी Rajni Rhythm Rai. Welcome back.
Thank you once again.
So we were talking about your battle round, होइन? ब्याटल पछि नकआउटको पर्फर्मेन्स भर्खरै हामीले हेऱ्यौँ, beautiful, Congratulations.
हजुर हजुर, thank you.
अब it was kind of tough competition जस्तो लाग्छ मलाई।
टफ नै थियो भन्नुपर्छ, किनभने अब ब्याटलबाट पनि होइन अझै सेलेक्ट भएर आउनुभएकाहरूसँग फेरि नकआउटमा भिड्नु चाहिँ it was like a challenge होइन, किनभने मसँग चाहिँ ब्याटलमा सुमन परियार अनि निर्मला घिसिङ बहिनी पर्नुभएको थियो अनि both of them are very good singers. अब सुमनको वेस्टर्न जनर होइन, पप जनर, अनि निर्मलाको चाहिँ अब आधुनिक जनर, अब मेरै अलिकति म्याच हुने जनर थियो। It was like a challenge, तर we did our best from our parts होइन।
So what was your expectation आफूले त्यहाँनिर पर्फर्मेन्स गर्दाखेरि? किनभने तिन तिनवटा अप्सन थियो and I would say brilliant options because like all the singers who reach knockout round are brilliant, होइन त? आफूलाई एक्सपेक्टेसन चाहिँ के थियो once the performance was over त्यो बेलाको चाहिँ?
अब पर्फर्मेन्स जब हामी तिनजनाकै सक्यो होइन, अलिक ढुकढुकी चाहिँ बढेको नै थियो, because अब सुमनले पनि एकदम राम्रो गाउनुभएको थियो होइन, उसको आउट अफ जनर गीत गाए पनि she was too good in that genre होइन। त्यसमा पनि निर्मला पनि एकदम गायकी राम्रो भएको बहिनी होइन, अनि मैले पनि I give my best. अनि रिजल्ट आउट हुँदाखेरि चाहिँ जब दिप सरले डिसाइड गर्नुहुँदै थियो त्यति बेला चाहिँ लाइक मलाई कुनै पनि अब मै हुन्छु होला अथवा को हुन्छ होला भनेर मैले I couldn't make out that time होइन, अनि जो पनि हुनसक्छ भन्ने लागिरहेको थियो, अनि जो पनि भए पनि it's okay भन्ने मलाई लागिरहेको थियो। तर फाइनली जब मेरो नाम दिप सरले लिनुभयो, I was happy and surprise at the same time. त्यति बेला ह्याप्पी थिएँ म। अनि लाइक अब सुमन र निर्मलालाई अब बिदा गर्नुपर्दा, उनीहरूलाई छोड्नु पर्दा एक प्रकारको मनमा अब दुःख पनि लाग्यो, किनभने उनीहरूसँग त्यत्रो दिन हामीले ग्रुमिङ भयो हाम्रो होइन, प्र्याक्टिस सेसन पनि हामी सँगै, अनि खाजा खानु जाने पनि हामी सँगै गर्थ्यौँ प्रायः होइन। अनि फोन गर्ने, दिदी कस्तो छ के गर्छ, उनीहरूले पनि मबाट धेरै अब आइडियाजहरू माग्थ्यो होइन। यो चिजहरूलाई चाहिँ अब मिस गर्ने भएँ मैले भनेर चाहिँ अलिकति दुःख चाहिँ लाग्यो।
सो यहाँले भर्खरै भन्नुभयो होइन, सँगै बस्थ्यौँ दिदी, खाजा खाने यताउति, बन्डिङ त राम्रो भइसक्छ होला।
हजुर
Who was the closest friend that you had there?
हजुर। हाम्रो टिम दिपमा चाहिँ अब केटीमा चाहिँ निर्मला धेरै मसँग क्लोज हुन्थ्यो होइन, जति बेला पनि फोन गर्नुहुन्थ्यो। रमा पनि वाज भेरी गुड गर्ल होइन, she is a good girl. अनि केटाहरूमा चाहिँ पृथ्वी मसँग एकदमै क्लोज हुनुहुन्थ्यो, because हामी सेम सेम नेचरको होइन, अब ख्यालठट्टा गरिहाल्ने, अर्कालाई जिस्काइ पनि हाल्ने होइन, अनि फोटो खिच्नुमा ऊ पनि नम्बर वान, अनि फोटो मलाई पनि खिचिहाल्नु पर्ने होइन। सो नेचर मिलेको कारणले गर्दा चाहिँ म पृथ्वीसँग चाहिँ अलिक क्लोज थिएँ। तर अरू पनि भाइहरू जति दाईहरू जति हुनुहुन्थ्यो हामी एकदम मिलेर बस्थ्यौँ के, यही मलाई मनपर्छ अथवा यहीसँग मात्रै मेरो टर्म्स मिल्छ भन्ने त्यो प्रकारको भावना चाहिँ थिएन। त्यही हो।
डेफिनेटली थिएन। सो अब साथी त साथी हुनुभयो होइन, तर कन्टेस्टेन्ट त कन्टेस्टेन्ट हो जस्तो लाग्छ मलाई।
हजुर हो।
सो आफूलाई मनपर्ने प्रतिस्पर्धी चाहिँ को हुनुहुन्छ, लाइक कसले चाहिँ भोइस अफ नेपाल जित्ला जस्तो लाग्छ यहाँलाई?
अब कस्तो हुन्छ भने टप 12मा आइसक्दा चाहिँ हामी भनौँ न होइन, टप 12 सबैजना एकदमै राम्रो सिङ्गर भएर नै पक्कै पनि अब ब्याटलदेखि नकआउट, नकआउटदेखि अब टप 12मा आउनुभएको सबैजना चाहिँ अब डिजर्भिङ नै छ होइन। बट अहिलेको जुन चाहिँ हावाहुरी जुन चाहिँ चलिरहेको छ भोइस अफ नेपालको त्यो युट्युबमा होइन, अनि ट्रेन्डिङमा आइरहेको छ, अब त्यो हेर्दाखेरि चाहिँ ओ my God भन्छु, राम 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 होइन, जता हेऱ्यो Ram Ram Ram.
Nice one, nice one, nice one.
अब according to the vote counts, according to the fan following होइन, he has, अब उसले नै जित्छ होला जस्तो लाग्छ। बट गायकीको हिसाबमा भन्नुपर्दा चाहिँ लाइक म किटान गरेर चाहिँ भन्नु सक्दिनँ उसैले नै जित्छ भनेर, तर अब जसले जिते पनि मे the best win भन्छु म चाहिँ।
Who do you think is one of the best singers जतिजना हुनुहुन्छ बाँकी उहाँहरूमा?
गायकी त मलाई विकासको पनि एकदम राम्रो लाग्छ, एकदम डिसिप्लिन्ड सिङ्गर हुनुहुन्छ उहाँ होइन। अनि आफ्नो जनर छ नि त फेरि त्यहाँ। अब याङ्की हेऱ्यो भने she is a rock star अब होइन, उसले त आफ्नो जनरमा त रुलै गरिरहेछ अहिले होइन।
What a rock star. True, true.
अब सञ्जय हेर्यो भने he has got that pitch है, कस्तो राम्रो पिच छ उसको होइन, अनि कन्फिडेन्ट छ ऊ। अनि विकास सोझो डिसिप्लिन भएर हरेक नोटहरू राम्रो राम्रो गाउँछ उसले होइन।
हजुर।
अब सनिसको क्रेज छुट्टै छ, आरिफको हेभी भोइस होइन, he has got different voice texture होइन।
हजुर।
अनि अर्को हाम्रो मेचु पनि एकदमै राम्रो छ, उसले पहिला पनि थुप्रै गीतहरू गाइसकेको रहेछ होइन, उसको पनि फ्यान फलोइङ एकदम राम्रो छ।
हजुर।
गीताजी स्विट भोइस, सिक्किमकी एकलौती चेली होइन, अहिले उहाँ हुनुहुन्छ।
Of course.
सबैजना राम्रो हुनुहुन्छ, तर मलाई गायकीको हिसाबमा एकमुष्ट त्यो सबैमा हेर्दाखेरि चाहिँ मिठो डिसिप्लिन नोट टु नोट गाउने चाहिँ मलाई विकास लाग्छ।
Because, okay. You're very honest with your answers as well, which is nice.
Thank you.
Which is nice. So अब अलिकति यो भोइसबाट हटेर चाहिँ म I want to know यहाँले कति वर्ष चाहिँ ट्रेनिङ लिनुभएको छ होइन, सङ्गीतमा कसरी लाग्नुभयो, अलिकति छोटोमै भए पनि भनिदिनुहोस् न।
हजुर,
I'm sure like our viewers would like to know that.
okay. मैले गीत गाउनु चाहिँ अब म 6 वर्षको उमेरको हुँदा नै गीत गाउनु सुरु गरेको होइन।
Oh.
I started from singing bhajans होइन, बाल विकास क्लास जाँदाखेरि। अनि प्रोफेसनली सिङ्गिङ चाहिँ मैले दार्जिलिङमा एउटा इन्डियन आइडल भइसकेर चाहिँ त्यहाँबाट इन्सपायर्ड भएर दार्जिलिङ आइडल भन्ने एउटा अर्गनाइज गर्नुभएको थियो सिङ्गिङ रियालिटी सो होइन, त्यसमा मैले भाग लिएँ। अनि त्यसमा चाहिँ म उपविजेताको त्यो उपाधि मैले पाएँ होइन। त्यसपछि चाहिँ I started singing professionally, I started performing the stages and different cities, different villages अब उता दार्जिलिङतिर होइन। त्यसपछि चाहिँ I came to Pokhara, त्यो म्युजिकल करियरले गर्दा नै पोखरा आएँ होइन, त्यही हो।
So what kind of training have you taken? कस्तो किसिमको यहाँले ट्रेनिङ लिनुभएको छ होला?
मैले चाहिँ इन्डियन क्लासिकल म्युजिक पनि ट्रेनिङ लिएको छु गुरु गोविन्द सिंहबाट, उहाँलाई पनि सम्झिन चाहन्छु होइन।
हजुर। हजुर।
गीतिगुन्ज म्युजिक कलेजबाट, जो चाहिँ खरसाङमै छ अनि अलाहाबादसँग एफिलिएटेड छ।
हजुर, हजुर। ओके। सो कोचिङ हेर्दाखेरि चाहिँ त्यहाँनिर अब सबैको कोचिङ हेर्नु नै हुन्छ होला यहाँले होइन?
हजुर हजुर, पक्का।
अब दिप सरको आफ्नै छँदैछ, आस्थाजीको आफ्नै छँदैछ होला, राजुजीको आफ्नै छ, प्रमोद सरको आफ्नै छँदैछ होइन?
हजुर हजुर
त्यो उहाँहरूले कोच गर्दाखेरि चाहिँ अब दिप सर बाहेक कसको यो कुरो चाहिँ सायद उहाँसँग सिक्न पाउँथ्यो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर।
Like for one that thing I would go to that person भन्ने टाइपको।
अलिकति डिप्लोमेटिक भएर पो एन्सर गर्नु पऱ्यो यसको त। अब बिसाइड दिप सर, दिप सर त अब मेरो आफ्नो सर भइहाल्नु भयो होइन, आफ्नो कोच भइहाल्नु भयो, अब उहाँ त इन्कम्पेरेबल भन्छु म त होइन।
हजुर।
अब बिसाइड हिम मलाई चाहिँ कोचिङ चाहिँ मलाई प्रमोद सरको एकदम मनपर्छ, किनभने he himself is a very good singer होइन।
हजुर।
अनि उहाँसँग चाहिँ एकदम टेक्निकहरू धेरै छ जस्तो लाग्छ मलाई अहिले पनि हेर्दाखेरि होइन। लुक एट राम होइन, लुक एट his contestants, अब they are creating something अब beautiful in each and every episodes होइन। रामको हेर्दाखेरि घरि साइली घरि के भन्छ, अस्ति भर्खर उसले जीवन हो घाम छाया गायो, जसो गरे जे गरेर गायो, त्यो कन्सेप्टहरू जुन चाहिँ उहाँसँग छ नि, त्यो चाहिँ हाम्रो अरू कोचेसहरूले पनि त्यो चाहिँ स्ट्राटेजी जुन चाहिँ छ नि उहाँको, त्यो मलाई एकदम मनपर्छ।
एडाप्ट गर्नु पर्यो।
अनि अरू कोचेसहरूले पनि त्यस्तै स्ट्राटेजीहरू चाहिँ फलो गर्नु भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
Okay, very nice. So on this very strategic note, we're going to go ahead and take a short musical break. You guys don't go anywhere. We'll be right back.
Brought to you by
Live on the evening show at 6.
Welcome back, welcome back. यहाँहरू सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु Live on the evening show at 6 मा हामी अहिले हिमालय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेका छौँ। यदि यहाँहरूलाई थाहा नभए हामीले यो कार्यक्रमको एपिसोडहरू चाहिँ हामीले युट्युबमा पनि हाल्ने गरेका छौँ। त्यसकारण हिमालय टेलिभिजन एचडीको युट्युब च्यानल पनि यहाँले हेर्न सक्नुहुन्छ यदि केही मिस आउट भएमा। आज हामीसँग हुनुहुन्छ रजनी रिदम राईजी। Welcome back again. So अब भने हामी लाइभ पर्फर्मेन्सतर्फ जान्छौँ, तर लाइभ भन्ने बित्तिकै मलाई फेरि पर्फर्मेन्स हेर्न मन लाग्यो होइन।
हजुर
अब यहाँ हुनुहुन्छ, यहाँको गीत सुनिरहेको छु म, एकदमै beautiful voice you have.
हजुर, ओके,
So अलिकति अब केही गुनगुनाइदिनुहुन्छ कि हाम्रो लागि?
thank you. म लास्टको जुन चाहिँ एपिसोडमा होइन, जुन चाहिँ गीत गाउँदा चाहिँ म एलिमिनेट भएको थिएँ होइन, त्यो गीत गाउन चाहन्छु। And I want to dedicate this song specially for my daughter and the original singer Sini दिदी होइन।
हजुर,
अनि हजुरहरू सबैले जसले मलाई हेल्प गर्नुभयो होइन, यो थ्रु आउट the journey मलाई एन्करेज गर्नुभयो, मलाई माया गर्नुभयो, मलाई भोट गर्नुभयो, though I couldn't make it होइन, उनीहरू सबैको लागि।
हस् हस्, प्लिज do.
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। ओ रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो मन। Thank you.
So beautiful, so beautiful. And please don't say that you didn't make it. I know to reach to top 12 is like already so big, I know. And it was amazing to watch 4 of your 5 of your performances there on TV, I know.
Exactly, yes.
I'm sure your daughter is very proud. उहाँलाई चाहिएको थियो तपाईँ टिभीमा, होइन?
Yeah, she is. She just wanted to see me on the television, and it happened for 4 times.
हजुर।
So I'm very happy for her, and she is happy. That's why I'm also very happy.
And now it's going to be quite often, I think, because this is probably the 5th time you're on TV then.
Yeah, of course.
होइन? अब यो बढ्ने नै छ, अन्तर्वार्ता धेरै दिइरहनु भएको छ, आजै पनि दिनुभयो, अहिले फेरि जानुहुन्छ जस्तो लागिरहेको छ मलाई यहाँ यस्तो सेड्युल हेर्दा कुरा सुन्दाखेरि, होइन?
हजुर।
So it's gonna go longer and longer. So आफ्नो डटरलाई पनि त्यो भनिदिनु होला।
Okay, Rhythm, I love you so much. अनि तिमी एकदम धेरै खुसी भएको देख्दा तिम्रो मम्मी, तिम्रो आमा चाहिँ झनै धेरै खुसी छु। सो स्टे ह्याप्पी डियर, होइन? म तिमीलाई भेट्नु छिटैभन्दा छिटै नै आउँछु। अनि एउटा कुरा भन्छु, तिमी असल मान्छे बन्नु, ठुलो मान्छे त्यसै पनि बनिहाल्छ।
Very beautiful. So अब चाहिँ अलिकति हामी यो लेटेस्ट एपिसोड जुन 26th episode थियो, जसमा यहाँले पर्फर्मेन्स दिनुभयो अनि भोट आउट हुनुभयो, त्यसको बारेमा कुरा गरौँ।
हजुर।
त्यो दिन यहाँले स्ट्यान्डिङ ओभेसन पाउनुभयो, is it?
Deep sir अनि प्रमोद सरबाट स्ट्यान्डिङ ओभेसन पाएँ। I was really happy because त्यति बेला चाहिँ I had change my genre, होइन? I went to the pop. अनि मलाई डर पनि लागिरहेको थियो, मैले यो पप सङलाई चाहिँ मैले अब निभाउन सक्छु या सक्दिनँ भन्ने पनि भइरहेको थियो, होइन? अनि I took it as a challenge. मसँग अब एउटा च्यालेन्ज आएको छ, एज अ सिङ्गर त अब त्यो भर्सटालिटी त हुनै पर्यो, होइन, टु सम एक्सटेन्ट, होइन? अनि सो मैले आफ्नो बेस्ट दिएँ। अनि यसमा चाहिँ अब झन् प्रमोद सरले स्ट्यान्डिङ ओभेसन दिँदा त झन् म एकदमै खुसी भएँ, किनभने मैले एउटा जनरमा गीत गाइरहेको थिएँ नि त, होइन?
हजुर हजुर,
अनि उहाँ चाहिँ छक्कै पर्नुभयो, होइन? अनि पछि ब्याक स्टेजमा आएर भन्नुभयो, यो केटीले आज किन चाहिँ माइक स्ट्यान्ड लिएर आयो भनेर मैले सोचिरहेको थिएँ, किनभने उसले जुन चाहिँ जनर चाहिँ फलो गर्दैछ त्यसमा चाहिँ प्रायः सिङ्गरहरूले माइक स्ट्यान्डमा गीत गाउँदैन भन्ने भइरहेको थियो।
माइक स्ट्यान्डमा गर्नुहुन्छ, हजुर।
तर तिमीले यो त बब्बाले गरिदेऊ, होइन, मजा आयो एकदमै, म त सक भएँ भनेर भन्नुभयो।
Very nice.
अनि त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल कमेन्ट हो उहाँको तर्फबाट।
Of course, of course, definitely. Performer of the day पनि हुनुभएको थियो।
त्यो चाहिँ अब मैले म प्यार बेचिदिन्छु गाउँदाखेरि हो त्यो चाहिँ performer of the day चाहिँ।
Okay, oh, so it was then, it was amazing है।
हजुर हजुर।
अब भोट आउट त अब हामी सबैलाई थाहा नै छ, but I'm sure the Voice of Nepal, the team is going to miss you है, and we are going
Oh, thanks. Yeah, sure. I'm also going to miss them.
to miss watching you on TV, but definitely this is not the last time. फेरि फेरि अब यो यात्रा त निरन्तर चलि नै रहनेछ।
Of course, yes.
आज हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
Thank you so much.
Thank you so much for taking time.
अनि मलाई हेरिरहनुभएका जति पनि दर्शक महानुभाव हुनुहुन्छ, हिमालयन टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोता महानुभावहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु अनि साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छु।
Thank you so much, Rajniji. So यसैसँग आजको हाम्रो Live On the Evening Show at 6 को एपिसोड पनि सकिन्छ। I hope you guys enjoyed the episode. आजको लागि I am Nishma signing out. Have a wonderful time ahead.
Brought to you by.
Live on the evening show at 6.